हेलो एभ्रिवान, नमस्ते। हौवा, म पक्कै भ्लग लिएर फेरि पनि आइसकेको छु। लङ टाइम, लङ टाइम बादमा आज म पर्खेर बसेको। आज चाहिँ म घर सरसफाइ यताउता गर्छु है भनेर म घर आएँ। म हिजो बेलुका आएको। अहिले मेरो खानासाना पाकिसक्यो। अनि चाहिँ म अब सरसफाइ सबै गरिसकेँ, फुलहरू पनि गोडगाड गरिसकेँ। कुनैमा पानी ज्यादा भइसकेछ, पानी परेको परेको छ नि त। अनि घरहरू पुछपाछ सबै भदैलाई एकदमै फुलको सोख लाग्छ। मेरो फुलहरू चाहिँ यस्तो भइरहेछ, फुलिरहेछ। अनि सानो ठाउँ छ। अहिले म जुन ठाउँमा बसिराखेको छु, दाइको घरमा एकदम धेरै स्पेस छ, दाइ भाउजूहरूको घरमा। अनि त्यसैले म फुलहरू रोप्छु। फुलहरू रोपेर त्यो गाडी पार्किङहरू पनि त्यो ठाउँ धेरै छ। अभोकाडो पनि फलिरहेछ हाम्रो घरभेटी दाजु भाउजूको। अनि यतातिर चाहिँ मेरो अर्को यो रहर लाग्दो फुलिरहेछ जिरेनियम, मजाले लोकल पनि छ, हाइब्रिड पनि छ। यिनीहरू फुल्दैछ, फुल्ने क्रममै छ। अब म जान्छु मेरो भदैलाई नुहाइदिनु। अब चाहिँ म मेरो भदैलाई नुहाइदिनु आँटेको। नुहाइने बेलामा यसरी बोक्नुपर्छ। अनि भोलि पर्सि मेरो सानोको दुलही ल्याउँदाखेरि, बुहारी ल्याउँदाखेरि उसको ससुरालीहरूले यसरी ल ल ल ल डोली थाप्नुहोस् भन्छ। अनि म यसरी यसरी डोली थाप्छु। अनि कुदाएर बुहारीसँग लिएर आउँछु। अब यो तयारी चाहिँ नुहाउनको लागि हो।
2 दिन अगाडि नुहाएर फेरि नुहाउने हो यो।
अब ल, अब चाहिँ नुहाउनु लगेको म सानोलाई। नुहाइसकेर आएर यहाँनिर चेप्टेर बसिरहेको छ मेरो भदै चेप्टाभित्र। अब म लुगा लगाउँछु। जाडो छ, के गर्नु?
कसको सर्ट हो तिम्रो?
यो तिम्रो होइन, लिभाइसको। कसको हुन्छ तिम्रो? यत्रो लुगा चाहिँ अरू को छ हाम्रो घरमा? जाडो भएर के गर्नु, पानी परिरहेछ बाहिर। विद्यार्थी मान्छे, विद्यार्थी मान्छे या स्टुडेन्ट मान्छे। अस्ति तिमीले ल्याइदिएको होइन यो?
साँच्ची बिर्सेँ, धेरै कपडा भएर निकालेको छ, लगाएकै हुँदैन। लुङ्गी लगाएर।
Lungi dance, lungi dance, lungi dance.
मजा भयो।
ल भागो। नुहाइसकेर हाम्रो सानो सरकार। हेलो सरकार, मजा आयो?
आयो तातो।
अब लुगाहरू लाउँछ
पानीले।
मेरो सानो सरकार पापाको ओछ्यानमा सुत न त अब सिर कोरेर। अहिले अब 4:30 हुँदैछ। यतिखेर बिहानको भात खाँदैछ अन्त काली।
म 1 घन्टा तपाईँहरू पनि खानुभएको त भर्खरै।
यस्तो जिन्दगी कसको हुन्छ? अनि यहाँनिर चाहिँ हाम्रो घरको
चटपट।
डनहरूले चाहिँ, डन्नीहरूले चाहिँ यहाँ चटपट बनाउँदैछ है। अब यहाँ के के लाउनु बाँकी छ?
खोइ, यो केटीले के लाउँछ? बोल्दैन हुँ। अनि अनमोललाई चाहिँ खोइ लग्दैन बहिनी।
हाम्रो घरको ब्युटिफुल।
हाम्रो घरको ब्युटिफुल।
फेरि देखा त, फेरि यस्तो गर्न, यस्तो। ब्युटिफुलले नेल पोलिस लगाएर छ।
नेल पोलिस होइन हौ, तिम्रो यति कोरिरहेको मेरो औँलामा।
अनि दुई मान्छे त्यस्तो खान्छ?
के हो तिम्रो त्यो? के हो तिम्रो त्यो?
स्प्राइट।
इस अजीब से वेपन के साथ हमारे दो हेवन लेवल वेपन्स को हरा पाओगे? इतना कहकर वो दोनों हमले के लिए तैयार हो गए और इधर बाई ने किशन के भारी हमले को रोका। हालत सोचने लगा कि अब उसे क्योंकि इस वक्त
चटपटे खाँदैछ। हाम्रो घरको माइली।
पिरो भयो क्या पानी?
और दुश्मन हर तरफ
ल, सक्दैनस्?
में हालत खराब।
पानी लिन जानु सक्दैनस्?
अकेला किशन का
सक्दिनँ यो।
खानु मात्रै सक्छ। मम्मीलाई ठगेको हेर न, ठगुइनी।
के लिनु
है सानो फुल।
वो जिहुआ के साथ अटैक कर देता है।
जाने तिमी? नजाने, बस्ने।
ए, हिलोमा नहिँड, हामी मात्रै जाने हो। बहिनीहरूसँग घरमै बस्दै गर। अन सकाइसकिसक्यो, म घर कहाँ बनाउनु हौ? म जग्गा नपाउनु भयो।
के हो असुरो कि के भन्छ? असुरो होइन नि त यो, असुरो भन्छ नि यसलाई। दाइले यहाँ लिएर रोप्नु भएछ। अँ दबाई हुन्छ अरे।
बाँध्यो हुन्छ नि।
अँ जङ्गलमा हुन्छ।
यहाँको बाटो चाहिँ सखापै भयो है तिमीमा।
लाखे है, म यसपालि घन्टीमा गएको भए त म पनि उयो के अरे माननीय हुन्थे रहेछु।
सामान त के संसद भवन।
ढिलो भयो के, नत्र भने म यो बाटो बनाइदिइहाल्थेँ। माननीयमा घन्टीमा जानुपर्ने रहेछ, माटोको समर्थन गरियो, फेल भएँ क्या।
अनि माटो त नि जितो त नि तिनवटा मत लियो त नि।
माटो त जित्यो, तर म घन्टीमा समर्थन गरेको भने म समानुपातिकमा पर्थेछु नि त। जाँदो कुरा बुझ्दैनस्।
ए यतिखेर सांसद भवनमा हुनुहुन्थ्यो तपाईँ पनि।
अँ अनि समानुपातिकले के अरे घन्टीले त्यत्रो जित्यो, अनि समानुपातिक धेरै पायो।
टुलिप
हाम्रो हर्क साम्पाङको पार्टीले 4 जना मात्रै पायो, अनि म परिनँ होइन।
हजुर
घन्टीमा गएको भए चाहिँ म स्योरै पर्थेँ, म यो बाटो त बनाउँथेँ बनाउँथेँ, अरू केही नगरे पनि।
सुरुमै हो तिमीमा अलकत्रले हो।
त अरूभन्दा पनि तँलाई चाहिँ यहाँ गाह्रो भइरहेको छ क्या डेटिङ सेटिङ जानुलाई। लो लो हाँस नखी नखी किन हाँस्नु हौ? छुली बाङ्गो देख्दा हाँस्छ भन्थ्यो, त्यस्तै साङ्केनले हाँस्दै हाँस्छ।
आयो मेरो
यो पनि कोलोनी नै हो एउटा।
कस्तो राम्रो रहेछ है।
यहाँ त सबै प्राइभेट होम हो त्यो नि त दिदी, त्यहाँ एउटा भाडामा दिएको थिएन नि त।
अनि त्यो पनि फ्ल्याट फ्ल्याट आउँछ हौ त्यहाँ।
होइन यो घरै बेचेको होला कोलोनी होइन, कोलोनी टाइपको मात्रै बनाएको हो।
हजुर घरै त्यहाँ ल्याएको त सबै घरै बेच्ने हो, सबै ड्याङडुङ घर बेच्ने हो न त नबेच्ने हो। ए दाइले कल गर्नुभएको।
गरेर तेरो छेउतिर किनेको भए हुन्थ्यो नि रजाले जग्गा कहाँ खोज्छ कहाँ खोज्छ। आफ्नै पैसाले किन्नु खोज्छ, 1 रुपियाँ ऋण नपर्नु अरे। त्यसरी त कहिले किन्नु? म त्यस्ता भएँ
म त डोनाल्ड ट्रम्पलाई पो सपोर्ट गर्ने हो त तिमीलाई।
तँ घन्टीमा गरेको भए अहिले के अरे जम्मा 18 वर्षको केटा विश्वकै सानो माननीय बन्थ्यो तिमी।
अँ दाइ भन्नु न। ए म तिमीसँग यहाँ फुल किन्न आएको छु भन्नु न। आउने म त भन्नु न। म जहिलेको टाइममै आउँछु। हुन्छ।
जहिलेको टाइममै आउँछु। साथी आजको सुँगुरको मासुमा के थियो रहेछ हौ? मैले अझ अनमोललाई पनि खेरपाटे हल्का लाग्यो भने म पनि 3 चोटि हगिसकेँ यार।
मलाई त लागेन त।
त अलखतरा पनि भेटिस् भने पचाउँछ के र, त्यति डर इन्जिन छ यसको, इन्जिन चाहिँ खतरा लाग्छ क्या मलाई।
तिमी यस्तो घुमेर जाऊ है, हेर्नु उतादेखि घुमेर जाऊ है, यो बाटो त नजाने यार। फुलसँगै मान्छे चिप्लो भने 1.5 लाखको फोन पनि जान्छ फेरि हिलोतिर।
यहाँ म त बरु तँ लड, तेरो खुट्टा भाँच्यो भने म उपचार गरेर बचाउँछु, मेरो फोन त केही हुनु हुँदैन।
साङ्गने खुट्टा भाँचिँदा
तर कस्तो दामी देखेको त्यहाँ हेर्नु न पछाडि।
किन भन्दाखेरि नि यो मेरो बुढाले सरप्राइज गिफ्ट गरेको हो, त्यही भएर
यस्तो सरप्राइज त तिमीलाई पनि थाहा थिएन।
भाग्यमानीको बुढा चाहिँ त्यस्तो हुन्छ क्या, हो कि होइन भन्छ।
हजुर आमा तिमीमा र दिजु
बेगमबेली पनि लैजानु
बेगम बेली
त्यो पनि सधैँभरि फुलिरहन्छ नि।
अँ सदाबहार हो। एउटा सिकेको थियो हेरौँ न, खै एउटै छ त यो।
ओरेन्ज हाल्नु त रहेछ नि।
तर यो त के हो, सरेको हो कि भर्खरको हो?
सरी हो मरेको क्या पानी यस्तो मिक्स कलरको हुन्छ नि कस्तो
मिक्स त नै छिरे। अहिले हेरौँ न त पनि,
लालुपाते
धेरै लामो नखिच, मैले एडिट गर्नु लास्ट लाग्छ।
राम्रो राम्रो सिनहरू त एडिट गर्नु के छ र तिमीमा।
आ कस्तो राम्रो यहाँ यो चाहिँ खिच्दैन मेरो
के हो
मुन्ताला सुन्तलाहरू
मुन्तालाहरू सोको लागि मात्रै हुन्छ है त्यो।
अर्कै ठाउँबाट वाइट पिङ्कहरू छैन रहेछ नि। त्यो रहेछ एउटा बुढो भएको, बुढो।
एउटा उयो होइन
ए यो होला त्यो के अरे गुलाब गुलाब टाइपको फुल्ने हो कि पोहोर मैले लगेर रोपेको जस्तो लाग्यो।
शान्तिको छ नि,
मेरो सबै मरेर यो कि कस्तो फुल्ने हो थाहा छैन भने उसलाई बहिनीलाई थाहा हुन्छ।
शान्तिहरूकोमा छ नि त्यस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। म एउटा रोजमेरी ल्याइदिनु।
छैन रहेछ भने नथप्नु पर्यो। तँ लानु भयो के गर्नु यो सजाउनु कि खानु?
पछि लगाउनु मेरो कपालमा लाउनु,
के हुन्छ यो कपालमा लाउँदा?
कपाल हेयर फल कन्ट्रोल गर्छ। मासले सँगै
म त्यो एउटैमा दुई तिन खालको फुल्नेवाला चाहियो क्या।
एम्बोइ
त्यो छैन फुल है।
कति हो र यिनीहरू चाहिँ?
यिनीहरूको चाहिँ यसको चाहिँ बिरुवा थिएन, यो कलरको चाहिँ कुन कलरको? यो त्यसको छैन। कहिले बनाउनु बिरुवा बनाउनु अर्कै कलर? फुल बोकेर आउँदैछ केटीकेटीहरू। म चाहिँ यहाँ दिशाको
के भएन? सबभन्दा गाह्रो बाटो चाहिँ चढेर आइसक्यो। जति गरे पनि नमस्ते सबैजना हाम्रो पोलिटिकल दाइ दिदीहरू, जो जो आज यसपालि उठ्नु भएको छ। यहाँ यो रोडलाई हेर्नुहोस् न, यहाँ एउटा एउटा देखाउनु न, यो के हो?
यहाँ
यसरी हुन्छ देश विकास, यसरी हुन्छ देश विकास। त्यहाँ बोका फार्मिङ छ। ए
अब
यस्तो रोड हुन्छ। What is this road? यो रोडमा मान्छेहरू चिप्लो बने हात्ती पनि त्यहीँ छ, त्यहाँसम्म चिप्लिन्छन्। अब
यसको कुरा सुन्नु है, यो के हो? यो बौलाको हो कि
पागल रहेछ
झन्डै तिनचोटि लड्यो नि तिम्रो।
अहिले गाउँलेहरू उठेर यसलाई गोद्ला भन्ने पिर लागेर आइसक्यो मलाई त।
आया
यो केटालाई
मेकिङ म पोङ्गो, मेकिङ गो फोङ्गो।
गाह्रो छ हौ जिन ताकीमा।
यो पनि भारी पो रहेछ त, भर्खर थाहा पाउँदैछ।
अनि
हात पोल्नु थाल्यो अब, हात पोल्नु पो थाल्यो।
अरू केही भन्नु छ तँलाई? अनि
त्यसमा कुकुर हो कि बोका हो?
गाह्रो।
म ए कुकुर।
अब यसले त कुकुर र खसी बोका पनि चिन्नु छ र यसले। अब के
म पनि चस्मा लाउने बेला भइसक्यो तिमीमा।
रातभरि गेम खेल्ने, कफी खाँदै बस्ने, बिमारहरू कति बोक्छस् भोलि पर्सि भन्ने कुरा त अहिले मलाई नटेरेको त पछि थाहा पाउँछस्।
होइन, अहिले त त्यो टाइप राइटिङ गर्दैछु हौ। मैले दिदी
माटो
हेर्नु शान्ति, हामीले फुल किन्नु ल्याएको। कस्तो राम्रो बनाएको त माटो त।
यो यहाँनिर कोकोपिट पनि छ। अनि मैले यहीँको पत्कर, रुखहरूको पत्कर बनाएको,
यो ए म पनि यहाँ गएर पात टिपेर बनाउनु पर्यो,
झम्की झम् कुटेर कुटेर।
चकचके पारेर काटेर बनाउनु। ओहो, म पनि
गमला भन्छ यसलाई, माटोको गमला।
यतिको हुन्छ होला है, हेर्द नानी।
अब त्यसलाई फुटाउनु नि अलिअलि।
हेर
तर यहाँ त घाम पनि हुन्छ कि दिउँसो मर्दैन।
खोइ अरूको त के भएर मरो मरो बिचमा हुनु पर्ने कि यता भयो हौ। मैले फेरि उखालेर रोप्नु क्या हो।
त्यो बोटै बाङ्गो छ क्या र, यहाँबाट त्यसो देखेको छैन, त्यतातिर यता नभएर चाहिँ होला।
यसलाई चाहिँ कहाँ पो राख्ने होला?
पोहोरको जस्तै रहेछ।
तिमीले आज धेरै फुल किनेर ल्याउनु भयो।
तर यो कलरै थाहा छैन क्या।
यस यस यस।
ल एस्टु मेस्टु ठ्यास्टु
यहाँ यो त हाम्रो होइन त्यो त।
त्यहाँ होइन, यतातिर राख्नुपर्छ होला। त्यसलाई हल्का उतो पनि चाहिन्छ क्या। यता ले न, त्यो केटीले ले ढाड दुखेर त्यो फुल
के छ?
यहाँ राख्नु पर्यो।
तिमीहरूको धेरै फुल भएर गमला खाली नभएको कारण।
यो सार्ने बेलै भएको छैन कि, यो अलिक ठुलो हुनुपर्छ। पानी चाहिँ लाउने होइन तिमीहरूले, यो मारिदिनु पनि सक्छ तिमीहरूको।
मैले यो
भरोसा छैन।
वर्ष छैन, नो, नो।
तिमीहरूको भरोसा।
आमा, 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 आमा। ए, म हरिबहादुर, तिम्रो हरिबहादुर।
यो तपाईँलाई।
युट्युबको भिडियो।
मेरो फुलहरू रोपेँ, भित्र पनि लगिसकेँ। यति भन्दै आजलाई म मेरो भिडियो लामो समय पछाडि ल्याएको मेरो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक, सेयर, सब्सक्राइबर, कमेन्ट गरेर प्रतिक्रिया जनाउनु होला, सपोर्ट गर्नुहोला। Thank you so much everyone.